ल दाइ,
ल है त, नअटिने रहेछ दिदी। ल ल गएँ ल। कतिखेर खोल्नु? यहीँ खोलेर छोडेर जाने होला नि त।
के यो त कहाँ म छोड्छु, उतै लाने हो नि।
यो हो तपाईँको धुलो यत्तिकै। अनि उता छ, उता खोलेर राख्ने
अँ त्यहाँ अब खोलिहाल्ने।
दाइ बस्नु न, दाइ चाहिँ यता बस्नु।
के
पहिला कनेक्ट त थियो।
कति बेला भेटौँ होइन, कति बेला भेटौँ भइसक्यो होला आफ्नो दाइलाई।
हजुर
त्यही के हो, भेटा भेटै त हो।
भइसक्यो नि। दाइलाई एउटा
पासपोर्टै पासपोर्ट, मेरै पासपोर्ट खिच्नु पर्ने रहेछ हुन चाहिँ।
ए
भित्र भित्र रहेछ नि। भयो, यहाँ रहेछ।
कता
सबै मिल्यो यो कलर चाहिँ मिलेन।
जसरी दुलहीले दुलाको प्रतीक्षा गर्छ,
पछि दाइ वाट्सएपमा पठाइदिन्छु है त्यो फोटो अघिको।
ल
स्क्यान गरेर राख्नु पर्यो।
दुलही र दुलाको एउटा एक्जाम्पल।
स्क्यान गर्नु पर्दैन त्यसलाई, यस्तो दिमाग छ, फोटो खिचेर स्क्रिनसट खिचेर राख न त्यसको।
ओ
स्क्रिनसट खिच्ने दिनु पऱ्यो भने यसरी देखाइदिने, सकिहाल्यो नि
सक्यो गरेको।
होइन?
स्क्रिनसट गर न।
उसले दिएको छ नि त, लाउने नि त्यो ठिक हो नि त, तेल ठिक हुँदैन, तेल ठिक हुँदैन।
सिरमले ल्याउ त। हो, सिरमले ठिक हुन्छ, ल्याउ ल्याउ।
भाइ लोकन्दा हो, लोकन्दा हो, साथी
ऊ होइन
ल लाउनु
हो दाइको।
ऊ लोखण्ड
Thank you के हो यो?
खानु दाइ, खानु।
ऊ के अरे
Thank you thank you thank you.
मलाई सिरम देऊ त सृष्टि।
के पो हुन्छ यार यसलाई त।
हलुवा भेल एकदम राम्रो फल हो नि त।
ए भाइ साथी बस्ने होइन? रोहित दाइ यहाँसँग भाइ साथी हो
हजुर
जुसप जुसप
को? भाइ त अलिक सुहाउँदैन है, अलिक सानो हुनु पऱ्यो क्या।
त्यही त
ठिक छ। हेलमेटले
म मेरो नखिचिदिनु है दाइ, म बोले जस्तै यहाँ बुझ्छ।
सृष्टि, तिम्रो स्पेसल डे कहिले हो
हजुर
अरू चाहिँ सबै भयो कि,
सोध्नु है
भन न?
तर यो सर्टको कलरै
केटोलाई सोध्नु है, मलाई थाहा छैन।
कसलाई सोध्नु?
सस्तो सस्तो खालको सर्ट हो क्या यो,
ठिक छ त, जस्तो भयो नि कलर ठिक छ, सुहाएको छ,
कलरले मिलाउनलाई गरेको।
मुख्य हुनु पनि त्यति हामीलाई
को
हो भने
थोरै थोरै जाने भन्दैमा सबै अब नजाउँ भनेर फेरि सबै नआउने हो कि क्या हो?
आइहाल्छ नि त, नआएर हुन्छ।
रिसेप्सन पनि छ नि अझै, हाम्रो सिद्धि त हालेको होइन नि, होइन अझै छ।
पार्टी कहिले हो त?
आइतबार
यहीँ
लु अब निस्किनु तपाईँहरू, चर्चमै आउनु है, चर्चमै सिधै। अनि यो प्रार्थना गर्नु जानु पर्दैन? ल ल जानु न त सिधै। होइन, अनि तपाईँहरू अगाडि पुग्नुभयो भने त फेरि समस्या भयो नि त, म पो अगाडि पुग्नु पर्दैन। यता आउनु, चर्चमै आउनु, चर्चमै आउनु। ल ल ल ल ल।
होइन,
मुजा मिलाउनु त अलिकति कस्तो मुजा हो त्यो?
यस्तै हो।
मेरो पेटको चाहिँ तल देखियो है कान्छीहरू, फेरि पेटकोट मिलाउँदा यो साडी चाहिँ मिलाउँदा पेटकोट किन देखियो त्यो साडी
साडीको मुजा भयो।
मामाजी
के भनिस्?
सोनिया तपाईँ फोटो पनि खिच्नु, यो यस्तै हिँडेपछि बिग्रिहाल्छ कि।
यो म भर्खर म पनि भाइसँग खिच्छु।
पेटीकोट टार्न मिल्छ, दोबार्न मिल्छ, माथिपट्टि लामो भएछ।
मेरो पनि मोबाइलमा यो समाउनु त एकछिन लिनु त, यो समाउनु।
हजुर ए
हो त, दोब्राउनु
नै।
अब त हामी यस्तै त होला।
पख्नै पख्नै।
लास्टमा
कस्तो ब्युटिफुल आयो त हौ सोनिया बहिनी त।
औ धन्यवाद।
ल बाफ्रे है,
सोनियालाई चाहिँ राम्रो भाइ चाहिँ राम्रो
यता हेर्नु न,
कलर
छ नि भन्नु खोजेको।
बेहुला त
बेहुला त बेहुला भइहाल्यो।
भयो सृष्टि।
भिडियो पो खिच्या हो।
अँ भिडियो
भाइ मैले चस्मा लाउनै बाँकी छ।
चस्मा लाउनु लाउनु लाउनु।
तिमीलाई पनि ठिकै हो, फोटो खिच्न चाहिँ आउँदैन
धन्यवाद धन्यवाद।
मामा यता आउनु न, यता आउनु न
कलर मिलाएर।
राखिराख है, भोलि पर्सि दाजुको के के हुन्छ।
भिडियोमा के कस्तो मामाले
ए
मैले खिचेर राम्रो
आउनु न यता।
मेरो मोबाइल कहाँ थियो?
यहाँ।
फोन गर्दैछु है, सबैलाई बोलाउँदैछु। मेरो मोबाइल पनि यहाँ छ।
मुजा लामो भयो के?
कान्छी
मोजा लामै हो।
अनि यता चस्मा
भयो भयो छोड्नु।
कसको गुइँ गुइँ आइरहेको छ?
यो ठिक छ कि ठुलो ठुलो भयो यो? यो ठुलो भयो
ठिक्क भयो के?
होइन, यत्रो अलि सानो
के यो भन्नुभएको?
यता हेर्नु है।
के अलि सानो निहार।
अलि यता बस्नु न, यता
दिदी जय मसीह। तपाईँ बिहामा जाने होइन?
भाइ पछाडि चारजना अटिन्छ। अर्को।
ल दाइ।
ल है त, नअटिने रहेछ दिदी। ल ल गएँ ल।
हाम्रा सङ्गीत झुन्डहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। 16 गते बुधबारका दिन नेपाल फ्री प्रेस्बिटेरियन मण्डलीमा हुन गइरहेको रोहित राई र मनिका श्रेष्ठको पवित्र विवाह समारोहमा पाल्नुभएका तपाईहरु सम्पूर्ण उपस्थित जनहरूलाई म यस कार्यक्रममा
दुलाको भाइ, दुलाको भाइ यता हुनुहुन्छ। हजुर, किन लजाएको? लजाउनु हुँदैन नि, होइन? यस्तो।
आजको यस वैवाहिक समारोहलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसैले तपाईँले आफ्नो बसाइलाई अगाडिपट्टि भएको यो खाली ठाउँ नछोडिकन व्यवस्थित गरिदिनु भयो भने पछि आउनुहुने मित्रजनहरूलाई केही सहज हुन सक्नेछ। अर्को भजन सुरु गरौँ।
सही समयमा र सही तरिकामा जीवनसाथीको प्रबन्ध गर्नुहुन्छ। जवान भाइ बहिनीहरू जो एक्लो हुनुहुन्छ, उमेर पुगिसक्यो, विवाह गर्नुपर्ने अत्तालिराख्नु भएको छ, तपाईँले यो कुरालाई सुनेको म चाहन्छु। यो उपदेशक 3:11 पदले भन्छ, उहाँले हरेक थोक त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ। तपाईँको वैवाहिक जीवनको लागि एउटा सुन्दर समय तोकिएको छ। परमेश्वरले सरल र सही ढङ्गले तपाईँको लागि जोडी बनाउँदै हुनुहुन्छ। यो घटना आदम सुतिराखेको बेलामा भयो। या आदम सुतिराख्दै गर्दाखेरि यो हब्बाको सम्बन्धमा, हब्बा पाउने सम्बन्धमा अब यहाँ आदमको कुनै योगदान थिएन, आदमले केही पनि गरेका थिएनन्। परमेश्वरले आदमसम्म मैले तँलाई कस्तो श्रीमती बनाइदिउँ उहाँले सोध्नु भएन, उहाँले आदमसँग सल्लाह लिनु भएन। आज संसारमा हामीले देख्न सक्दछौँ, मैले विवाह गर्ने यस्तै होस्, एकदमै सुन्दर होस्, एकदमै चाहिँ कपाल खैरो भएको, आँखा कालो भएको, गालामा डिम्पल भएको, अग्ली सर्लक्क परेकी मलाई चाहिएको छ। अनि दिदीबहिनीहरूले, दाजुभाइले भन्छन्, होइन मलाई त पढेको चाहिएको छ, जानेको लेखेको धेरै कुरा थाहा भएको मान्छे चाहिएको छ, ह्यान्डसम चाहिएको छ। मानिसहरूले विवाहलाई धेरै प्रकारले व्याख्या गरेको हामीले देख्न सक्दछौँ। तर यहाँ आदमको सम्बन्धमा त्यस्तो भएन। परमेश्वरले तपाईँलाई जस्तो श्रीमती दिनुभएको छ त्यसलाई तपाईँले परमेश्वरको वरदानको रूपमा, परमेश्वरको उपहारको रूपमा स्वीकार गर्नुहोस्। धेरै पटक विवाहपछि श्रीमतीहरू मोटाउँछन् अनि श्रीमानले तिमी कति मोटाएको भनेर चाहिँ अलिकति टोक्न थाल्छन् अनि त्यहाँ समस्याको सुरुवात हुन्छ। मैले तपाईँलाई भने आज धेरै ठाउँमा यो वैवाहिक सम्बन्ध चाहिँ प्रदूषित भएको छ, यो चाहिँ अशुद्ध भएको छ। मानिसहरूले डिभोर्सलाई, मानिसहरूले सम्बन्ध विच्छेदलाई जोड दिएका छन्। यसले परमेश्वरको प्रबन्धलाई नाश गरिराखेको छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जुन श्रीमती जस्तो आकारको उब्लो अग्लो मोटो दुब्लो सर्लक्क परेको सुन्दरी तपाईँलाई जस्तो दिनुभएको छ त्यसलाई परमेश्वरको उपहारको रूपमा स्वीकार गर्नुहोस्। अन्तत यसले तपाईँको वैवाहिक जीवनलाई तितो बनाउन सक्छ। अनि परमेश्वरले जब पत्नी बनाउनुहुन्छ हामीलाई, उहाँले सोध्नुहुन्न, उचित समयमा, ठिक समयमा परमेश्वरले हामीलाई हाम्रो पत्नी उहाँले दिनुहुन्छ।